साथीहरु, आज हामी यस भिडियोमा फिडब्याक क्लास मोडल सेट 8 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यसमा जम्मा हामी 25 वटा प्रश्न छलफल गर्नेछौँ है। 25 वटा प्रश्नमा तपाईहरु कतिवटा मिलाउनुहुन्छ आफ्नो अनुमान आफै गर्नुहोला है। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, प्रश्न नम्बर 1 तिर जाउँ। प्रश्न नम्बर 1 मा भनिएको छ, समाज तथा समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? ल त, कमा रहेको छ प्रयोगात्मक तथा प्रदर्शन, खमा रहेको छ छलफल र क्षेत्र भ्रमण, अनि गमा रहेको छ छलफल र प्रदर्शन, अनि घमा रहेको छ परियोजना र छलफल। यसको राइट एन्सर कुन हुन्छ? समाज तथा समुदायका गतिविधिका बारेमा जानकारी गराउन कुन विधि उपयुक्त हुन्छ? ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर ग है, छलफल र प्रदर्शन। ल, छलफल र प्रदर्शन रहेको छ। 2 नम्बरको प्रश्न रहेको छ, बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? त बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? कमा रहेको छ बाल बचाउ, खमा रहेको छ बाल संरक्षण, गमा रहेको छ बाल सहभागिता, अनि घमा रहेको छ माथिको सबै। यसको राइट एन्सर कुन हुन्छ? 2 नम्बरको बाल अधिकारको आधारभूत क्षेत्र कुन हो? ल, यसको राइट एन्सर भनेको माथिका सबै है, माथिका सबै हुन्छन् यसको राइट एन्सर। ल, 3 नम्बरको प्रश्न रहेको छ, 3 नम्बरको प्रश्न रहेको छ, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? ल त, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? कमा रहेको छ मन्डेश्वरी, खमा रहेको छ रुसो, अनि गमा रहेको छ सुकरात, अनि घमा रहेको छ फ्रोबेल। बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? ल, बाल केन्द्रित विधिका प्रवर्तक को हुन्? बालक रुयो भनेर सम्झिनु होला है, रुसो रहेको छ, रुसो, रुसो। 4 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? कमा रहेको छ 45 देखि लिएर 15 वर्ष, खमा रहेको छ 45 वर्षदेखि लिएर 15 वर्षदेखि लिएर 60 वर्ष, अनि गमा रहेको छ 10 वर्षदेखि लिएर 45 वर्ष र घमा रहेको छ 60 वर्षदेखि लिएर 16 वर्षदेखि लिएर 45 वर्ष। ल त, यसको राइट एन्सर कुन हुन्छ? शिक्षा नियमावली 2059 अनुसार साक्षरता शिक्षा कुन उमेर समूहलाई दिइन्छ? ल, यसको राइट एन्सर भनेको कुन हुन्छ? अप्सन नम्बर क राइट एन्सर हुन्छ है, 15 देखि 45 वर्षसम्मको उमेरलाई दिइन्छ। ल, 5 नम्बरको प्रश्न रहेको छ, सामान्यतया शिक्षा कार्य के हो? ल त, सामान्यतया शिक्षा कार्य के हो? कमा रहेको छ कला, खमा रहेको छ विज्ञान, अनि गमा रहेको छ पद्धति, अनि घमा रहेको छ क र ख दुवै। सामान्यतया शिक्षण कार्य के हो? ल, यसको राइट एन्सर भनेको क र ख दुवै हुन्छन् है, कला र विज्ञान दुवै हो। ल, 6 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को परिच्छेद 22 मा के को व्यवस्था गरिरहेको छ? ल त, कमा रहेको छ अवकाश सम्बन्धी व्यवस्था, खमा रहेको छ तलब भत्ता तथा अन्य सुविधा, अनि गमा रहेको छ बिदा तथा काज सम्बन्धी व्यवस्था, अनि गमा रहेको छ शिक्षक तथा विद्यार्थीको आचार संहिता। यता ग अगाडि घ भएको छ अनि ग। ल त, कुन राइट एन्सर हुन्छ यो ख्याल गर्नु होला है। ल, शिक्षा नियमावली 2059 को परिच्छेद 22 मा के को व्यवस्था रहेको छ? ल, 22 मा के को व्यवस्था रहेको छ? शिक्षक तथा विद्यार्थीको आचार संहिता है, शिक्षक तथा विद्यार्थीको आचार संहिता। ल, 7 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? आधारभूत शिक्षा भन्नाले कमा रहेको छ कक्षा 1 देखि कक्षा 8 सम्म, खमा रहेको छ प्रारम्भिकदेखि कक्षा 7 सम्म, अनि गमा रहेको छ प्रारम्भिकदेखि कक्षा 8 सम्म, अनि घमा रहेको छ कक्षा 1 देखि कक्षा 9 सम्म। अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार आधारभूत शिक्षा भन्नाले के बुझिन्छ? ल, यसको राइट एन्सर भनेको के हुन्छ? ल, कक्षा 1 देखि कक्षा 8 सम्म है। अप्सन नम्बर क is correct answer हुन्छ यसको। ल, 8 नम्बरको प्रश्न रहेको छ। 8 नम्बरको प्रश्नमा रहेको छ, शिक्षकले एक वर्षमा पाउने बिदा र दिनलाई समूह क र समूह ख बीच जोडा मिलाउनुहोस् भनिएको छ। समूह ख रहेको छ है। ल, समूह कमा रहेको छ भैपरी आउने र पर्व बिदा, अनि बीमा रहेको छ बिरामी बिदा, अनि सीमा रहेको छ बेतलबी बिदा, अनि समूह खतिर रहेको छ 12 दिन, 6 दिन, अनि बढीमा 5 वर्ष। ल त, यसको राइट एन्सर कुन हुन्छ? ल, भैपरी आउने र पर्व बिदा कति दिन हुन्छ? ल, 6 दिन है, 6 दिन, 6 दिन दिइन्छ। अनि बिरामी बिदा कति दिन? कमेन्ट गर्नु त। बिरामी बिदा 12 दिन है, 12 दिन। अनि बेतलबी बिदा भनेको बढीमा 5 वर्ष दिन्छ है, बढीमा 5 वर्ष दिइन्छ। ल त, क ख ग घ कुन राइट एन्सर हुन्छ यसको? ल, यसको राइट एन्सर मिलाउनु त कुन हुन्छ? ए नम्बरको आइआई, आइआई भनेपछि यता यता छ, अनि सीको आइआइआई रहेको छ भनेपछि option number D is correct answer हुन्छ है। 9 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा सञ्चालनमा ल्याइएको इमिसको नियन्त्रक वा निर्देशकको प्रमुख निकाय तलको मध्ये कुन हो? नियन्त्रक वा निर्देशकको प्रमुख निकाय तलको मध्ये कुन हो भनेको छ है। ल, कमा रहेको छ शिक्षा विकास निर्देशनालय, खमा रहेको छ शिक्षा शाखा, गमा रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अनि घमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। यसको राइट एन्सर कुन हुन्छ? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ग है, अप्सन नम्बर ग शिक्षा तथा मानव स्रोत विकास केन्द्र हुन्छ। ल, 10 नम्बरको प्रश्न रहेको छ, दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? कमा रहेको छ फ्रायड, खमा रहेको छ हर्लक, अनि गमा रहेको छ ग्रेगर र घमा रहेको छ चार्ल्स जुड। दमनको सिद्धान्त कसले प्रतिपादन गरेका हुन्? यसको राइट एन्सर भनेको दमनको सिद्धान्तको प्रतिपादक फ्रायडले गरेका हुन् है, फ्रायडले गरेका हुन्। ल, 11 नम्बरको प्रश्न रहेको छ, पियाजेका अनुसार पूर्वक्रियात्मक अवस्थाको समयावधि कुन हो? पूर्वक्रियात्मक अवस्थाको है समयावधि कुन हो? कमा रहेको छ जन्मदेखि 2 वर्ष, खमा रहेको छ 2 देखि 7 वर्ष, अनि गमा रहेको छ 6 देखि 11 वर्ष, अनि घमा रहेको छ 12 वर्ष माथि। पियाजेका अनुसार पूर्वक्रियात्मक अवस्थाको समयावधि कुन हो? ल, यसको राइट एन्सर भनेको 2 वर्षदेखि 7 वर्षसम्म है, 7 वर्षसम्म। अप्सन नम्बर ख करेक्ट एन्सर हुन्छ। ल, 12 नम्बरको प्रश्न रहेको छ, युनेस्को स्थापना कहिले भएको हो? युनेस्को स्थापना क नम्बर रहेको छ सन् 1944 डिसेम्बर 22, खमा रहेको छ सन् 1945 मार्च 5, गमा रहेको छ सन् 1946 नोभेम्बर 4 अनि घमा रहेको छ सन् 1932 अप्रिल 12। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? ल, यसको राइट एन्सर भनेको युनेस्को स्थापना सन् 1946 नोभेम्बर 4 मा है। ल, 13 नम्बरको प्रश्न रहेको छ, विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको? विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हो? कमा रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ, खमा रहेको छ सम्बन्धित विद्यालय, गमा रहेको छ सामुदायिक सिकाइ केन्द्र अनि घमा रहेको छ गाउँ नगर शिक्षा समिति। यसको राइट एन्सर कुन हुन्छ? विद्यालय सुधार योजना निर्माण गर्ने संस्थागत जिम्मेवारी कसको हुन्छ? सम्बन्धित विद्यालयको हुन्छ है, सम्बन्धित विद्यालयको हुन्छ। ल, 14 नम्बरको प्रश्न रहेको छ, सामाजिक परीक्षणमा प्र कुन पदमा रहने व्यवस्था रहेको छ? सामाजिक परीक्षणमा प्र कुन पदमा रहने व्यवस्था रहेको हुन्छ? कमा रहेको छ आमन्त्रित, खमा रहेको छ विज्ञ सदस्य, अनि गमा रहेको छ संयोजक, अनि घमा रहेको छ कुनै पनि होइन। त सामाजिक परीक्षणमा प्र कुन पदमा रहने व्यवस्था रहेको छ? ल, यसको राइट एन्सर भनेको कुनै पनि होइन है, कुनै पनि होइन, कुनै पदमा रहँदैन। ल, 15 नम्बरको रहेको छ, स्ट्याटलाइट विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएका अवधारणा हो? ल त स्याटेलाइट है विद्यालयको अवधारणा कुन परियोजनाले ल्याएको अवधारणा हो? कमा रहेको छ शिक्षक तालिम परियोजना, खमा रहेको छ सेती परियोजना, अनि गमा रहेको छ प्राथमिक शिक्षा परियोजना, अनि घमा रहेको छ रेडियो शिक्षा शिक्षक तालिम परियोजना। यसको राइट एन्सर भनेको ल, यसको राइट एन्सर भनेको सेती परियोजना है, सेती परियोजना। र 16 नम्बरको प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिमको औपचारिक सुरुवात कहिलेबाट भएको हो? कमा रहेको छ 2004 2 को महिना 10 गते, खमा रहेको छ 2004 2 को महिना 13 गते, अनि गमा रहेको छ 2006 2 को महिना 10 गते, अनि घमा रहेको छ 2028 11 को महिना 23 गते। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? ल, यसको राइट एन्सर भनेको 2004 2 को महिना 10 गते है। ल, 17 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्ने के गर्नुपर्छ भनेको छ। सुधार गर्न के गर्नुपर्छ? कमा रहेको छ विद्यार्थीलाई गृह कार्यको मात्रा बढाउन, खमा रहेको छ वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्न, र गमा रहेको छ विद्यार्थीको कक्षामा बिताउने समय बढाउन, र माथिका सबै भनेको छ। र त 17 नम्बरको राइट एन्सर कुन हुन्छ? होइन, विद्यार्थीहरूको सिकाइ उपलब्धि बीच ठुलो भिन्नता देखिएको अवस्थामा यसलाई कम गरी गुणस्तर सुधार गर्न के गर्नुहुन्छ भन्नु त? ल, यसको राइट एन्सर भनेको अप्सन नम्बर ख है, वैयक्तिक भिन्नता अनुरूप सिकाइ क्रियाकलाप सञ्चालन गर्न है। ल, 18 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीले पालना गर्ने थप आचार संहिता कसले निर्माण गर्दछ?
कमा रहेको छ प्र, खमा रहेको छ शिक्षक अभिभावक सङ्घ, अनि गमा रहेको छ विद्यार्थी स्वयं, अनि घमा रहेको छ विद्यालय व्यवस्थापन समिति। हैन, विद्यार्थीले पालना गर्ने थप आचार संहिता कसले निर्माण गर्दछ? निर्माण गर्ने कार्य कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले है। 19 नम्बरको प्रश्न रहेको छ, विद्यालय गुणस्तर सुधारका लागि तलका मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? विद्यालय गुणस्तर सुधारका लागि तलका मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? कमा रहेको छ सुपरिवेक्षण, खमा रहेको छ निर्देशन र मार्गदर्शन, गमा रहेको छ अनुगमन, अनि घमा रहेको छ माथिका सबै। विद्यालय गुणस्तर सुधारका लागि तलका मध्ये कुन पक्षमा ध्यान दिनुपर्दछ? ल, यसको राइट एन्सर कुन हुन्छ? माथिका सबै है, माथिका सबै हुन्छ। 20 नम्बरको प्रश्न रहेको छ, शिक्षामा सामाजिक न्यायले कुन कुरालाई अङ्कित गर्दछ भनेको छ। कमा रहेको छ पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु, खमा रहेको छ सबै विद्यार्थीका लागि एउटै किसिमको शिक्षा दिनु, अनि गमा रहेको छ सबै विद्यार्थीलाई पहुँचको अवसर हुनु, अनि घमा रहेको छ सबै विद्यार्थीले समान स्तरको नतिजा प्राप्त गर्नु। शिक्षामा सामाजिक न्यायले कुन कुरालाई अङ्कित गर्दछ? सामाजिक न्यायले कसलाई? पहुँच र गुणस्तरमा आर्थिक सामाजिक पहिचानमा आधारित भिन्नता नहुनु है। अप्सन नम्बर क is correct answer हुन्छ। 21 नम्बरको प्रश्न रहेको छ, शिक्षक निर्देशिकाको आवश्यकता किन पर्छ ल त? शिक्षक निर्देशिकाको आवश्यकता किन पर्छ? खमा रहेको छ पाठ्यक्रमको प्रभावकारी कार्यान्वयन गर्न, खमा रहेको छ शिक्षण योजना बनाई कार्यान्वयन गर्न, अनि गमा रहेको छ पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध स्थापित गर्न, अनि घमा रहेको छ माथिका सबै। ल, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छन् है, माथिका सबै हुन्छन्। ल, 22 नम्बरको प्रश्न रहेको छ, अप्रत्यक्ष पाठ्यक्रम देखाएको मध्ये कुन हो? अप्रत्यक्ष पाठ्यक्रम है। कमा रहेको छ मुख्य पाठ्यक्रम, खमा रहेको छ समस्या केन्द्रित पाठ्यक्रम, गमा रहेको छ गुप्त पाठ्यक्रम, अनि घमा रहेको छ विषय केन्द्रित पाठ्यक्रम। अप्रत्यक्ष पाठ्यक्रम देखाएको मध्ये कुन हो? अप्रत्यक्ष पाठ्यक्रम देखाएको मध्ये कुन हो? गुप्त पाठ्यक्रम हो है, गुप्त पाठ्यक्रम। 23 नम्बरको प्रश्न रहेको छ, तल दिएका पाठ्यक्रमका ढाँचाहरूमध्ये सबैभन्दा पुरानो पाठ्यक्रमको ढाँचा कुन हो? सबैभन्दा पुरानो है। कमा रहेको छ मुख्य ढाँचा, खमा रहेको छ क्रियाकलाप केन्द्रित ढाँचा, अनि गमा रहेको छ समस्या केन्द्रित ढाँचा र घमा रहेको छ विषय केन्द्रित ढाँचा। तल दिएका पाठ्यक्रममा ढाँचाहरूमध्ये सबैभन्दा पुरानो पाठ्यक्रमको ढाँचा कुन हो भनेपछि यसको राइट एन्सर विषय केन्द्रित ढाँचा है, विषय केन्द्रित ढाँचा हुन्छ। र 24 नम्बरको प्रश्न रहेको छ, प्रारम्भिक बाल विकासको वार्षिक समय कति रहेको छ? 560, कम रहेको छ, खम रहेको छ 570, गमा रहेको छ 476 अनि घमा रहेको छ 576। यसको राइट एन्सर कति हुन्छ? क ख ग घ कुन राइट एन्सर हुन्छ?
यसको राइट एन्सर भनेको 576 रहेको छ। ल, 25 नम्बरको प्रश्न रहेको छ, विद्यालय क्षेत्र विकास योजनाको पाँचवटा उद्देश्यमध्ये नपर्ने कुन हो? पाँचवटा उद्देश्यमध्ये नपर्ने उद्देश्य कमा रहेको छ गुणस्तर तथा व्यवस्थापन, खमा रहेको छ समतामूलक पहुँच, अनि गमा रहेको छ समता, अनि घमा रहेको छ व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड। विद्यालय क्षेत्र विकास योजनाको पाँचवटा उद्देश्यमध्ये नपर्ने कुन हो? ल, नपर्ने भनेको व्यवहारिक शिक्षा र नवीनतम प्रविधिमा जोड, यो पर्दैन है। अप्सन नम्बर घ पर्दैन। ल, ओके साथीहरू, 25वटा प्रश्नमा तपाईहरू कतिवटा मिलाउनु भयो कमेन्ट गर्नुहोला र सँगसँगै भिडियो कस्तो लाग्यो लाइक, सेयर एन्ड सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। हस् त, अहिलेको लागि बिदा चाहन्छु। सम्पूर्ण साथीहरूमा धन्यवाद।